मेयर बालेन शाहको कार्यकालको एक प्रमुख र उस्तै विवादित अभियानको प्रतीक बनेको डोजर अभियान शुक्रबार फेरि एकपटक चर्चामा आयो। काठमाडौँको मनोहरा खोला किनारमा रहेको सुकुम्बासी बस्तीमा महानगरले डोजर चलाएपछि उत्पन्न तनाव र झडपले थापाथली घटनाको याद दिलाएको छ। यसले मेयर बालेनको अनधिकृत संरचना हटाउने दृढता र त्यसले सिर्जना गर्ने सामाजिक तथा राजनीतिक द्वन्द्व फेरि बिउतिएको छ। शुक्रबार बिहान नगर प्रहरी प्रमुख राजु पाण्डेको नेतृत्वमा नेपाल प्रहरीको सुरक्षा घेरासहितको टोली काठमाडौँ महानगरपालिका 32 स्थित मनोहरा खोला किनारमा पुगेको थियो। विगतमा प्रहरीको साथ नपाएका बालेनले आज भने साथ पाएका थिए। महानगरका अनुसार उक्त क्षेत्रमा व्यक्तिको निजी जग्गा अतिक्रमण गरी हालै निर्माण गरिएका 8 देखि 10वटा अवैध घर तथा टहराहरू भत्काउनु कारबाहीको मुख्य उद्देश्य थियो। महानगरले यही साउन 8 गते गोरखा पत्रमा सार्वजनिक सूचना प्रकाशित गरी उक्त संरचनाहरू हटाउन 7 दिनको समयसीमा दिएको थियो। तर सूचनाको बेवास्ता गर्दै संरचनाहरू नहटाएपछि महानगर बल प्रयोग गर्न बाध्य भएको हो। डोजरले घर भत्काउन सुरु गर्न साथ स्थानीय सुकुम्बासीहरू प्रतिकारमा उत्रिए। आक्रोशित स्थानीयले नगर प्रहरी र नेपाल प्रहरीको टोलीमाथि ढुङ्गा र इट्टा प्रहार गरेपछि स्थिति तनावग्रस्त बन्यो। भिडलाई नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गर्नु परेको थियो, जसले गर्दा उक्त क्षेत्र दिनभर तनावपूर्ण रह्यो। बालेनको डोजर अभियानको सबैभन्दा ठूलो टकराव 2079 मङ्सिरमा थापाथली स्थित सुकुम्बासी बस्तीमा देखिएको थियो। अनधिकृत संरचना हटाउने अभियान अन्तर्गत महानगरको टोली डोजरसहित पुग्दा त्यहाँका बासिन्दाहरूले टायर बालेर घरेलु हतियारसहित प्रदर्शन गर्दै चर्को नाराबाजी गरेका थिए। उक्त झडपमा नगर प्रहरीका सदस्यहरू घाइते समेत भएका थिए। त्यो घटनाले राष्ट्रिय राजनीतिको ध्यान तानेको थियो। नेकपा एमालेका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सुकुम्बासी बस्तीमा बल प्रयोग गरिएको भन्दै मेयर बालेनको तीव्र आलोचना गरेका थिए। ओलीले यसलाई गरिबमाथिको दमन भन्दै वैकल्पिक व्यवस्था बिना हटाउन नहुने तर्क गरेका थिए। यही घटनापछि मेयर बालेन र स्थापित राजनीतिक दलका शीर्ष नेताहरू विशेष गरी ओली बीचको सम्बन्ध चिसिएको थियो, जुन आजसम्म पनि कायम छ। बालेनको डोजर अभियान सुकुम्बासी बस्तीमा मात्र सीमित छैन। उनले आफ्नो कार्यकालको सुरुवाती दिनदेखि नै काठमाडौँका प्रमुख व्यापारिक केन्द्रहरूमा नक्सा पास विपरीत बनाइएका संरचना, बेसमेन्टमा खोलिएका पसलहरू हटाएर पार्किङका लागि खाली गराउने र सार्वजनिक फुटपाथ अतिक्रमण हटाउने काममा डोजरको व्यापक प्रयोग गरेका छन्। यसले उनलाई एकातर्फ नियम कानून कार्यान्वयन गराउने एक कडा र साहसी मेयरको छवि दिएको छ भने अर्कोतर्फ उचित प्रक्रिया, मानवीय संवेदना र वैकल्पिक व्यवस्थापनको ख्याल नगरेको भन्दै आलोचना पनि हुँदै आएको छ। मनोहराको पछिल्लो घटनाले यो द्वन्द्व अझै साम्य भइ नसकेको स्पष्ट पारेको छ। एकातिर महानगर कानून कार्यान्वयन र सहरको व्यवस्थापनलाई आफ्नो कर्तव्य ठान्छ भने अर्कोतिर वर्षौंदेखि बसोबास गर्दै आएका भूमिहीन र सुकुम्बासीहरू आफ्नो जीविका र बासको अधिकारको लडाईँ लडिरहेका छन्। यो अभियानले काठमाडौँको अव्यवस्थित बसोबासको दीर्घकालीन समाधान डोजर मात्रै हो वा राजनीतिक इच्छा शक्ति र मानवीय व्यवस्थापन पनि आवश्यक छ भन्ने गम्भीर प्रश्न खडा गरेको छ।